यदि जिन्दगीमा खुसी हुन चाहनुहुन्छ भने मान्छेहरूको कुरालाई कहिल्यै मनमा नराख्नुस्। एउटा कानबाट सुन्नुस् र अर्को कानबाट निकालिदिनुस् ती कुराहरूलाई। केही सुरुवात गर्नलाई तपाई महान व्यक्ति हुनुपर्छ भन्ने छैन, तर महान व्यक्ति हुनका लागि केही सुरुवात गर्नु अति आवश्यक हुन्छ। जिन्दगी जिउन सजिलो हुन्न साथी, यसलाई सजिलो बनाउनु पर्छ, केही कुरा ध्यान दिएर त केही कुरा नजरअन्दाज गरेर। यदि तपाई त्यही गर्नुहुन्छ जुन अहिलेसम्म गरिरहनु भएको छ त तपाईले त्यही पाउनुहुन्छ जुन अहिलेसम्म पाउनु भएको छ। नराम्रो समयमा कसैले सल्लाह माग्यो भने सल्लाहको साथसाथै आफ्नो साथ पनि दिनुस्, किनकि सल्लाह गलत हुन सक्छ तर साथ कहिल्यै हुँदैन। जिन्दगीमा दुई तरिकाको व्यक्तिबाट सधैँ टाढा रहनुस्, एउटा व्यस्त र अर्को घमण्डी मान्छे। किनकि व्यस्त मान्छे मन लाग्यो भने मात्र बोल्छ, नत्र महत्त्व पनि दिन्न हजुरलाई, र अर्को घमण्डी मान्छे आफ्नो मतलबको लागि मात्र बोल्छ। जिन्दगी परिवर्तन गर्नको लागि लड्नुपर्छ हरेक मोडमा र यसलाई बुझ्नको लागि पढ्नुपर्छ। बाबा धनी होस् या गरिब, यसले कुनै फरक पर्दैन, किनकि हरेक छोराछोरीको लागि उसको बाबा कुनै राजाभन्दा कम हुँदैन। आकाशमा उड्नु यो एकदम राम्रो कुरा हो, तर साँझ भएपछि जमिनमा अवश्य झर्नुस्, किनकि सफल भएपछि ताली बजाउने र तपाईको सफलतामा खुसी हुनेहरू जमिनमा नै बस्छन्। आफूमा विश्वास गर्न सिक्नुस्, किनकि सहारा जति नै राम्रो किन नहोस् एक दिन अवश्य टुट्छ। केही गर्न नसक्ने मान्छेहरू नै अक्सर धेरै बोल्ने गर्छन्, तर जुन मान्छेमा केही गरेर देखाउने हिम्मत हुन्छ नि तिनीहरू चुप लागेर बस्छन्। एकदम सजिलो हुन्छ कसैको बारेमा कुरा काटेर बस्न, तर एकदम गाह्रो हुन्छ आफूलाई आफूसँग तुलना गर्न। हार्नुभन्दा पहिला साहस र हिम्मतले लड्नुस्, तर लड्नुभन्दा पहिला साहस र हिम्मत कहिल्यै नहार्नुस्। यदि मरेपछि पनि तपाईलाई अरूको मनमा बस्न मन छ भने एउटा काम अवश्य गर्नुस्, पढेपछि केही लेख्नुस् वा केही लेख्नको लागि यो संसारको लागि केही गरेर जानुस्। एउटै एउटै देखिन्थ्यो सलाइका काँटीहरू, केहीले दियो बाल्यो त केहीले चिता जलायो। सफल त्यो होइन जसले आफ्नो दुश्मनमाथि विजय प्राप्त गर्छ, सफल त त्यो हो जसले आफ्नो इच्छामाथि विजय प्राप्त गर्छ। जिन्दगीमा राम्रो मान्छेको खोजी कहिल्यै नगर्नुस्, बरु तपाई आफै राम्रो मान्छे बन्नुस्, तपाईसँग भेटेर कसैको खोज त पुरा हुन्छ। जबसम्म शिक्षाको महत्त्व नोकरी गर्ने मात्र हुन्छ तबसम्म समाजमा नोकरले मात्र जन्म लिन्छ, ना कि मालिक। त्यसैले ठुलो नोकर बन्नुभन्दा सानो मालिक बन्नुस्, खुसी र सुखी हुन्छौ। जुन मान्छेले तपाईलाई पर्सनल रूपमा चिन्दैनन् नि तिनीहरूको कुरालाई पनि पर्सनल रूपमा नलिनुस्, अगाडि बढ्नुस् र केही गरेर देखाउनुस्। र अन्तिममा जब तपाईलाई कसैले छोड्छ नि त्यसलाई जान दिनुस् र जिन्दगीमा यति धेरै मेहनत गर्नुस् र ठुलो मान्छे बन्नुस् र अर्को पटक त्यो व्यक्ति तपाईको अगाडि आउँदा तपाईलाई हेर्ने त्यसको औकात नहोस्। यदि तपाईलाई यस्तै भनाइहरू सुन्न र सुनाउन मन लाग्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुस् र तपाईलाई यो भिडियोमा भनेका भनाइहरू मन परे भने साथीहरूसँग सेयर गर्न नभुल्नुस् र तपाईलाई यस भिडियोमा भनेका भनाइमध्ये कुन भनाइ मन पर्यो तल कमेन्ट सेक्सनमा गई कमेन्ट गर्नुस्। अर्को भिडियोमा फेरि भेटौँला। खुसी हुनुस्, खुसी बाँड्नुस् र परिवारसँग समय बिताउनुस्। धन्यवाद।